प्रधानमन्त्रीको स्वकीय सचिव विवादले अलि यतिखेर प्रधानमन्त्रीको विवाद एकदमै चरम उत्कर्ष बिन्दुमा पुगेको छ। हिजो जेनजीहरूले प्रधानमन्त्रीलाई ध्यान आकर्षण गराउने भनेर प्रधानमन्त्री कार्यालय गएको थियो। त्यो प्रधानमन्त्री कार्यालय जाँदाखेरिमा नै जेनजीहरू आफू आफू बिचमा ठुलो ठुलो स्वर गरेर झगडा भयो। अझ मिरज ग्रुपलाई त त्यहाँ भित्र पनि छिर्न दिएन भनेर मिरज ग्रुप रिसले चुर भएर बाहिरै सूचना टाँसेर गयो, विज्ञप्ति बाहिरै टाँसेर गयो। कसरी हेर्नु भएको छ यो जेनजी र प्रधानमन्त्री बिचको लफडालाई अहिले?
मैले त एउटा भिडियोमा त त्यहाँ नारा लगाएको पनि सुनेको थिएँ, त्यसमा प्रधानमन्त्री चाहिँ लुसुक्क निस्केर गाडी चढेर गएको देखाएको थिएँ मैले। पहिलो कुरा जेनजीहरूले आफ्नै भित्र चाहिँ आत्मसमीक्षा गर्नुपर्छ, कहाँ गल्ती गऱ्यौँ भनेर, होइन? गल्ती त जेनजीहरूकै हो नि त। यो जेनजी भनेको चिज पनि बडा भेग भयो के क्या हो जेनजी?
हो।
मैले बुझ्दाखेरि जेनजी भनेको एउटा जेनेरेसन हो, त्यो मिराज होइन, त्यो के बम बहिनी होइन है, एउटा जेनेरेसन हो। त्यो जेनेरेसनले उनीहरूलाई मात्रै रिप्रेजेन्ट गरेको छैन, यङ जेनेरेसनलाई रिप्रेजेन्ट गरेको छ। 21वां सदीको जेनेरेसनलाई उसले रिप्रेजेन्ट गर्छ।
हो।
त्यस कारणले हामीले के बुझ्नुपर्छ भनेदेखि 45 वर्षसम्मका जो अहिलेको टेक्नोलोजीमा उनीहरूको व्यवहार चलेको छ, उनीहरूको शिक्षा चलेको छ, उनीहरूको दैनिकी चलेको छ, उनीहरूको अहिलेको वर्तमान चलेको छ र भविष्य पनि त्यसैले चल्छ। त्यो जेनेरेसनमा हामी होइन, त्यो भाइहरू हो, 45 वर्षसम्मका हुन्। यो जनसङ्ख्या मेरो विचारमा झन्डै झन्डै 1 करोड पुग्छ, नभए पनि 80-90 लाख त पुग्छ। यो हामीले बारम्बार डिस्कस गरिराखेको हो। त्यो अहिलेको जेनजी सरकार, जेनजी सरकार भनेर जुन यो जेनेरेसनलाई बदनाम गरिराखेको छ, चाहे यो प्रधानमन्त्री होस्, चाहे मन्त्री होस्, चाहे हामी विश्लेषकहरू पनि हौँ, तपाईँहरू यो ट्युबवाला युट्युबवाला भाइ बहिनी तपाईँहरू पनि हुनुहोस् या पोलिटिसियनहरूले, यो एउटा बेची खाने नाम मात्रै भयो क्या। यसले बदनाम गर्यो यङ जेनेरेसनलाई। अब यसको प्रायश्चित तपाईँहरूले गर्नुपर्छ, सिंहदरबारमा गएर होइन। अब तपाईँहरू सबैजना 22-23वटा जतिवटा तपाईँहरू ग्रुप हुनुहुन्छ, तपाईँहरू सबै चाहिँ त्यही माइती घरमा उभिएर हामीबाट गल्ती भयो, हामीले आफ्नो हातमा शासन नलिएर, शक्ति नलिएर फेरि पुरानै हातमा दिएको हुनाले यो गल्तीको हामी पश्चाताप गर्छौँ र माफी माग्छौँ जनतालाई। किनभने 24 गते त हामीले पनि साथ दिएको हो नि त, होइन?
हो।
तपाईँहरू जेनजी भनेको त 18% मात्रै हो, 18% पछि 82% त बाहिर छन् नि त।
हो।
तपाईँहरू 18%ले 82%लाई बोक्न सक्नुहुन्न।
हो।
हामी सबै मिलेर पो अगाडि बढ्ने हो त। हामीले त 24 गते त साथ दिएको हो नि। अब हाम्रो साथले तपाईँहरूले परिवर्तन ल्याउने हो, हाम्रो साथले, जनताको साथले तपाईँहरूले आफ्नो माग पुरा गराउने हो। त्यस कारण सबैभन्दा पहिले यङ जेनेरेसन, जसले जसले हामी यङ जेनेरेसनको नेता हो भन्छन् या जेनजीको नेता, जेनजी भन्न चाहिँ छोड्नुहोस्, र तपाईँहरूले जहाँबाट सुरु गर्नुभएको थियो 23 गते माइती घरबाट सुरु गर्नुभएको थियो नि, माइती घरमा आएर झन्डा बोकेर हातमा क्यान्डल बालेर हामीहरूले गल्ती गऱ्यौँ, हामीहरूले पुरानै जेनेरेसन, पुरानै व्यवस्था, पुरानै नेताहरूलाई विश्वास गरेको हुनाले अब यो हामी दोहोऱ्याउँदैनौँ।
हो।
अब हामी तपाईँहरूको माझमा आएर चाहिँ अब हामी परिवर्तन खोज्नको लागि तपाईँहरूको माझमा आउँछौँ भनेर त्यो चाहिँ जन्मसङ्ग्रह हो भनेर भन्नुहोस् न, माग्नुहोस्। त्यो जन्मसङ्ग्रहमा हाम्रो माग राख्छौँ। 21 गतेको चुनाव सँगसँगै एउटा पेपर हामी सरकारसँग माग्छौँ, त्यसमा तपाईँहरू छाप हानिदिनुहोस्, हाम्रो माग पुरा हुन्छ भनेर। अब भन्नुहोस्, बाटो त हामीले देखाइदिएकै छ नि।
सुशीला कार्कीलाई हटाएर फेरि अर्को नयाँ प्रधानमन्त्री बनाउने त्यो बाटो हुन्छ कि हुँदैन अब?
त्यो त्यो त फेरि अर्को झन् खाल्डोमा जानु हो नि। यो त आकाशबाट लडेर आसमान से गिरे खजुर पे लट्के भनेको भुइँमा त आउनु पर्यो नि, त टेक्नु त पर्यो नि। त्यो समस्या होइन। तपाईँहरूले यो व्यवस्था, यो संविधानमा आमूल परिवर्तन नल्याइकन तपाईँहरूको न वर्तमान छ न भविष्य छ। तपाईँहरूले त आफ्नो वर्तमानलाई सुरक्षित गर्न खोजेको हो नि, भविष्यलाई चाहिँ झन् सुरक्षित गर्न खोजेको हो नि।
हो।
तपाईँहरूले आफ्नो वर्तमान र भविष्य चाहिँ सुरक्षित गर्दाखेरि नेपालको के अरे वर्तमान र भविष्य सुरक्षित हुन्छ। मेरो सोचाइ चाहिँ त्यो हो। त्यसकारण तपाईँहरूले त्यहाँ माफी मागेर त्यहीँबाट हाम्रो माग हामी जन्मसङ्ग्रहको एउटा ब्यालेट दिनुहोस्, त्यसमा राख्छौँ, जनताले के भन्छन् त्यहीँबाट हाम्रो माग पुरा गराउँछौँ। त्यसको लागि तपाईँहरूले डिक्लेयर गरिदिनुहोस्, निर्णय गरिदिनुहोस्, हामी प्रचारमा जान्छौँ, हामी सडकमा पनि आउँदैनौँ। तपाईँहरूको समस्या सिंहदरबारमा छैन नि, तपाईँहरूको समस्या त जनतामा छ। यो सरकारले पनि 21 गतेको चुनावबाट जनतामा गएर चाहिँ यसको चाहिँ विसर्जन गर्न खोजेको हो नि 24 गतेको आन्दोलन त होइन।
हो। हो।
त जब उसले जनतामा गएको छ भने सरकार, हामी पनि जनतामा जाने।
यो जेनजीहरूले कुरा नबुझेको हो कि यो हामीले जे भन्यो त्यही हुनुपर्छ भनेर हो कि सरकार भनेको त निष्पक्ष हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ। कुनै अब जस्तै जेनजीहरूले अहिले हाम्रो सरकार भनिरहेछ, हाम्रो सरकार भनेर जेनजीहरूको लागि मात्रै पक्ष लिने, अरूको चाहिँ विपक्ष लिने, त्यस्तो सरकार त हुँदैन नि। सरकारले अहिले जुन किसिमको गतिविधि गरिरहेछ यो त यो किसिमले सरकारकोले गर्नुपर्ने नै गतिविधि होइन। जेनजीको पक्षमा लागेर अरू मान्छेको विरुद्धमा त लाग्नु भएन सरकार भइसकेपछि त।
बल्ल तपाईँ पनि लाइनमा आउनु, 18% भन्दा 82% बेसी हो, हो कि होइन? त्यो कुरा त तपाईँले अहिले भर्खर भन्नुभयो। त जेनजीहरूले पनि देशको लागि गर्नु पर्यो नि, होइन? त यो सरकार तपाईँहरूले नै बनाएको सरकार हो, तपाईँहरूको कारणले आएको सरकार हो। हामीले भोट हालेर दिएको सरकार त होइन। हामीले भोट हालेर दिएको सरकार त तपाईँहरूले 24 गते फ्यालिदिइहाल्नुभयो नि।
हो।
अब यो तपाईँहरूको आन्दोलनबाट आएको सरकार भइसकेपछि यसले तपाईँहरूलाई धोका दियो भनेपछि त हामीलाई पनि धोका दिएको छ। हामी पनि यो सरकारको विरुद्धमा छौँ, यसको क्रियाकलापबाट विरुद्धमा छौँ। किनभने यो 12 बुँदेलाई यसले झन् बलियो बनाउँदैछ। हामी 12 बुँदेको विरोधी हो। त तपाईँहरू यो चिज चाहिँ माग्नुहोस् न सडकमा, हामी आउन तयार छौँ। तपाईँ सुशीला कहाँ गएर चाहिँ या प्रधानमन्त्री कहाँमा गएर जनता त पछाडि पछाडि आउँदैन। तपाईँलाई जनता पछाडि आउनको लागि त जनताको बिचमा जानुहोस्।
अब जेनजीको माग पनि यति धेरै छन् कि त्यो माग यो सरकारले पुरा गर्न सक्दैन भन्ने सबैलाई थाहा नै छ। हिजो शिक्षा मन्त्री महावीर पुनले त के भन्दै थिए भने यो जेनजीको माग त जो आए पनि पुरा गर्न सक्दैन, भगवान् महादेवै आए पनि पुरा गर्न सक्दैन भनेर भन्नुभएको थियो हिजो शिक्षा मन्त्रीले। भनेपछि जेनजीले त्यो पुरा नहुने माग राखे क्या, त्यस कारणले धोका भयो भन्ने पनि एक किसिमको कुरा हो।
होइन, यो सरकारले पुरा गर्न नसक्ने हो। हेर्नुहोस्
अर्को सरकारले पनि पुरा गर्न सक्दैन होला।
होइन, महादेवका अवतार त हामी जनता हौँ नि त, हामी त शिवको देशको चाहिँ हो नि त। हाम्रो टाउको, हाम्रो आराध्य देवै महादेव हुन्। महादेवले नसके कसले सक्छ होइन? त्यो आफ्नो ठाउँमा छ। तर जनतामा जानुहोस् न, तपाईँहरूको 100वटा माग होला, त्यसलाई क्लस्टर बनाउनुहोस्, त्यसमा हामी मद्दत गर्छौँ। तपाईँहरूलाई नेता चाहिएको होइन क्या, तपाईँहरू नेता खोजेर हिँड्नु भएको छ। तपाईँहरूलाई नेता चाहिएको होइन, तपाईँहरूलाई बाटो देखाइदिने मान्छे चाहिएको छ। हामीले त बाटो देखाइराखेकै छौँ नि। जन्मसङ्ग्रह माग्नुहोस्, जन्मसङ्ग्रहबाट तपाईँहरूको माग अनुमोदित भएर आयो भनेदेखि इन्द्रको बाउ चन्द्रले पनि काट्न सक्दैन, त्यो चाहिँ म ग्यारेन्टी गर्छु। मैले हिजै पनि तपाईँहरूलाई भनेकै छ नि, तपाईँहरू जन्मसङ्ग्रहबाट आफ्नो माग होइन कि देशकै माग पुरा गराउन सक्नुहुन्छ भने तपाईँ त्यसमा लाग्नुहुन्छ भने म तपाईँहरूसँग लाग्न तयार छु। म जस्ता हजारौँ आउँछन् तपाईँहरूसँग लाग्न। तपाईँहरू त्यो बाटो हिँड्नु भएकै छैन भने म त सिंहदरबार तपाईँहरूको पछाडि पछाडि जान्न नि।
त्यो यो जेनजीहरू जुन आफूलाई जेनजीको नेता भन्नेहरूले चाहिँ यो जनमत सङ्ग्रहको कुरा त कसै न कसैले त पक्कै पनि सल्लाह दिएकै होलान्, त्यो दिँदा दिँदै पनि उनीहरूले अहिलेसम्म जनमत सङ्ग्रहको कुरा उठाएको छैनन्। यसको कारण चाहिँ के हुनसक्छ?
उनीहरूको त्यो एक्सपिरियन्सको कमी हो है। एक्सपिरियन्सको कमी के हो भने सरकार बनाइदिइसकेपछि भइहाल्छ। यिनीहरूलाई कहाँदेखि झुक्याउन थाल्यो भने जब सुशीलाको नाम लिएर संविधान, यही संविधान अनुसार चल्ने भनेर सुशीलाजीले भनिसकेपछि त्यहीँबाट धोका भयो। जसले सुशीलाको नाम प्रस्ताव गर्यो उसैले धोका दियो, जसलाई यिनीहरूले विश्वास गरे तिनीहरूले नै धोका दियो, त्यहीँबाट सुरु भएको छ। अब त्यो धोका दिने शक्तिसँग तपाईँ किन जानुहुन्छ? 12 बुँदेले तपाईँलाई धोका दियो, फेरि यिनीहरूले घुमिफिरिकन 12 बुँदेका गए। तपाईँ धोकेबाज सरकारसँग तपाईँ किन जानुहुन्छ? तपाईँहरूको माग पुरा गर्न सक्दैन यो संविधानले। तपाईँहरूको माग एउटैले पुरा गर्न सक्छ, जुन शक्तिले 24 गते यो सरकार पल्टायो, पहिलेको 12 बुँदे सरकार पल्टायो, त्यही शक्तिले मात्रै तपाईँलाई माग पुरा गर्न सक्छ। अनि जनताकामा जान छोडेर चाहिँ एउटा मौका पनि दिएको छ। यो सरकार त आफ्नै चालमा आफै फसेको छ।
हो।
यो चुनाव उसले जुन घोषणा गर्यो यो नै उसको चाहिँ पासो हो। त्यही पासोमा यिनीहरूलाई फसालौँ न। तपाईँ हामीलाई फसाउन खोजेको पासो यही नै हो। हामीलाई फेरि 12 बुँदे पासोमा फसाउन खोजेको, अब हामी नफसेर यिनीहरूलाई फसाउँ। त्यही पासो सँगसँगै एउटा हामी ब्यालेट मागेर हाम्रो माग राखिदिउँ, सबैजना चाहिँ त्यसमा चाहिँ भोट हालिदिउँ न, कुरा सिद्धिगयो नि। त्यस्तै त्यति भएपछि भारतलाई मान्न कर लाग्छ, चाइनालाई मान्न कर लाग्छ, दुनियाँलाई मान्न कर लाग्छ नि।
यो अरू दलले मागे पनि नमागे पनि यो जेनजीहरू भन्नेहरू, जेनजीको जुन जुन समूहहरू बनेका छन् यिनीहरूले चाहिँ जनमत सङ्ग्रह माग्यो भने त्यो सम्भव छ अब?
उनीहरूले माग्यो भने हामीहरूलाई के हुन्छ भने यङ जेनेरेसन जुन चाहिँ छ, तपाईँहरू जेनजी जेनजी नभन्नुहोस् न, अब यङ जेनेरेसन भन्नुहोस्, युवा शक्ति भन्नुहोस्, युवा पुस्ता भन्नुहोस्। तपाईँहरूले माग्दाखेरि के नहुने कुरा छ? तपाईँहरूकै लागि हो नि त।
हो।
अहिलेको युग तपाईँहरूको लागि हो। भोलि एकछिनलाई भनौँ न, राज संस्था राजावादीले पनि कसको लागि राजा चाहिएको हो? यही पुस्ताको लागि, हाम्रो पुस्ताको लागि राजा चाहिएको छैन। हामीलाई राजाले दिनु बाँकी के छ र? हाम्रो त अब माथि जाने बेलामा हामी राजा त होइन, भगवान् सम्झिन्छौँ, राजा त सम्झिँदैनौँ।
हो।
राज संस्था पनि अगर चाहिएको छ भने तपाईँहरूलाई चाहिएको छ। तपाईँहरू त्यहाँ गएर अरूसँग माग्नुभन्दा पनि त्यही जन्म सङ्ग्रहमा सँगसँगै जानु र राज संस्था स्थापित गराउनु सिधिगयो नि कुरा।
जनमत सङ्ग्रहकैबाट राज संस्था पनि लिएर आउने भन्ने कुरा गर्नुभयो।
त्योभन्दा अर्को उपाय छैन नि। यी फालेको शक्तिले अस्ति 24 गते रिजेक्ट गरेको पार्टीहरूले स्थापित गरेको राजा बलियो हुन्छ र केही मुठीभर मान्छेले राजा चाहिन्छ भनेर त्यति उनीहरूलाई विश्वास छ र राजा जरुरी छ भने जनताले त्यसलाई अनुमोदन गरिदिउँ न। सिधीको अनुमोदन गर्न किन डराउ? आखिर त्यही जनताको राजा हुने होला नि त, बाहिरी भारतको राजा हुने होइन होला। त्यो जनताले स्वीकार गरेपछि त तपाईँको विरोध गर्ने त न भारतले विरोध गर्न सक्छ न चाइनाले विरोध गर्न सक्छ। यहाँ कहिलेकाहीँ राजावादीहरू अब भारतले राजा ल्याइदिन्छ भन्छन्, कहिले चाइनाले ल्याइदिन्छ भन्छ।
हो हो।
यस्तो बकमफुसे कुरा के गर्नु? हामीलाई राजा चाहिएको छ, हामीले माग्ने हो नि राजा।
त्यही त दुर्गा प्रसाईले केही दिन अगाडि अब कुरा गर्थे जनमत सङ्ग्रहको, त्यो जेलमा गइसकेपछि अब फेरि त्यो कुरा पनि अब सायद हरायो होला। अब दुर्गा प्रसाईबाट केही आश गर्न सकिन्छ?
दुर्गा प्रसाईको एउटै आश हो यो सरकारबाट पुरा हुने, त्यो हो जन्मसङ्ग्रह। जन्मसङ्ग्रहमा दुर्गाका 26वटा जुन मागहरू छन् ती मागहरूलाई क्लस्टरमा एउटा राखिदियो भनेर भने त्यो त संविधानमा लेखिन्छ नि। जुन जन्मसङ्ग्रहको निर्णय हो, जुन जनमत आउँछ त्यो त संविधानमा लेख्नुपर्छ।
हो।
त्यो कानुन बन्ने होइन, संविधान हुन्छ, त्यही हो कानुन जनताले दिएको। त्यो दुर्गाको पनि त्यसैबाट हुनसक्छ। अहिले म सुन्दैछु हिजो 1 लाखसम्म चाहिँ बचतकर्ताको दिने भनेर सुन्दैछु, फेरि अहिले नदिने भनेर चाहिँ क्यान्सल भयो भनेर सुन्दैछु। त्यो यस्तो चिज यो सरकारले दिँदाखेरि त्यहीँ विरोध हुँदो रहेछ भनेपछि त्यो यो सबै चिज जनमतमा राखिदिउँ न। यो क्लस्टर ठिक छ, कसरी राख्नुपर्छ त्यसमा बुद्धि चाहिन्छ, सल्लाह चाहिन्छ, हामी दिन तयार छौँ नि।
दुर्गा प्रसाईले 15 दिनको टाइम दिएको रहेछ नि त यो सरकारलाई। यो 15 दिनभित्रमा हाम्रो जुन जुन बुँदाहरू छ त्यसमा अलिकति छलफल भएन भने, सम्बोधन गर्ने प्रयास भएन भने फेरि देशव्यापी रूपमा आन्दोलन गर्छौँ भनेका छन् दुर्गा प्रसाईले। 15 दिनभित्र अब पर्खिनु पर्यो, 15 दिन चाहिँ नेपाली जनताले।
त्यो दुर्गाले पर्खिने हो, हामीले पर्खिने होइन नि। समयले दुर्गालाई पर्खिँदैन। 15 दिनमा के हुन्छ के हुँदैन। तपाईँलाई एउटा मजाको कुरा सुनाउँ म अघि, जुन अहिले इन्टरनेसनल मिडियामा, अन्तर्राष्ट्रिय मिडियामा छ्यापछ्याप्ती छ। अस्ति, हिजो छाडी अस्ति बेलुका भारतको रक्षा मन्त्री राजनाथ सिंहले एउटा वक्तव्य दिए, एउटा भाषण गरे। के भन्यो भने हाम्रो सीमा बदलिन सक्छ भने। र सिन्ध भनेको पाकिस्तानको एउटा प्रदेश हो त्यो है, त्यो सबैभन्दा उब्जाउ उर्वर प्रदेश हो त्यो है।
हो।
त्यो हामीपट्टि आउन तयार छ भनेर वक्तव्य दिए। हेर्नु है, त्यसपछि पाकिस्तानमा मात्रै होइन, अमेरिकामा, युरोपमा, चाइनामा पनि यसको खलबली भयो। त्यो वक्तव्यपछि सिन्धका जति पनि नेता छन् उनीहरूले हामी पाकिस्तानबाट छुट्टिन चाहन्छौँ, स्वतन्त्र देश हुन चाहन्छौँ भनिदियो। अब पाकिस्तान त टुक्रा टुक्रा हुने भयो, यता बलुचिस्तान छँदैछ, यता सिन्ध पनि अब आजाद हुने भयो होइन।
हो।
राजनाथले के भनेको छ भनेदेखि सिन्ध हामीसँग जोडिन खोज्छ, भारतको अङ्ग हुन खोज्छ भन्यो। यतापट्टि पिओके भन्छ नि त होइन, पाकिस्तानको एउटा भाग, पाकिस्तान के कश्मीरको एउटा भाग त्यहाँ छ। अहिले पिओकेका नेताहरू के भन्दैछन् थाहा छ? हामी कश्मीरको अङ्ग हो, कश्मीर हाम्रो चाहिँ भारतमा गाभिएको हो आजादीको बेलामा, हामी चाहिँ भारतीय हौँ भन्न थालिसक्यो। बलुचिस्तान छुट्टिन खोज्दैछ, पख्तुनिस्तान छुट्टिन खोज्दैछ, हो कि होइन?
हो।
भएपछि त अब टुक्रा टुक्रा हुने भयो। राजनाथ त्यही मान्छे हो जसले 62 सालको आन्दोलनमा, मधेस आन्दोलनमा भारतीय मूलका 1 करोड नेपालमा छन् नागरिकता लिएर तराईमा भनेर वक्तव्य दिएको थियो। त्यस बेला चाहिँ उसलाई 62 सालपछि उसले दिएको थियो अघि, त्यसमा उसले वापस लिनु पर्यो। हेर्नुहोस् अघि त्यो नाकाबन्दीको बेलामा भनेको थियो 72 सालमा, अनि मोदीले भनेपछि वापस लियो। अस्ति सीके प्रसाईले मधेस प्रदेश चाहिँ हामी अलग राज्य बनाउँछौँ, छुट्टिन्छौँ नेपालबाट भनेर नारा दियो कि दिएन?
हो।
अब यो दुइटै मिल्यो र यहाँ पनि असन्तुष्ट अहिले बढ्यो भनेदेखि त मधेस छुट्टिने भयो, लिम्बुवान छुट्टिने भयो, अर्को खम्बुवान छुट्टिने भयो, के के छुट्टिने भयो, के के छुट्टिने भयो, नेपाल कता हराउने भयो, कता हराउने भयो, उही पहिलेकै जस्तो 2200 2400 हुने भयो कि भएन पृथ्वीनारायण शाहको पालामा।
त्यस्तो सम्भावना आइसकेको छ र नेपालमा भने?
यस्तो यो हावा हो क्या। पाकिस्तानको कुशासन, त्यहाँको अन्याय अत्याचारले गरिदिँदाखेरि छुट्टिन खोजेको हो नि। तपाईँ एउटा परिवारमा छोराहरू किन छुट्टिन खोज्छ? जब उसलाई भनेको या सजिलो हुँदैन परिवारमा, हो कि होइन?
हो।
अनि छुट्टिन्छ। अब यहाँ त राजनाथले त्यो भन्नुभन्दा पहिले सिकेले भनिसक्यो।
हो।
अब राजनाथले त्यो भनिसकेपछि पाकिस्तान चाहिँ भारतमा विलय हुन सक्छ, पाकिस्तानको भाग भने हामी किन विलय नहुने भनेर त एउटा आवाज उठेर तपाईँको बोर्डरमा चाहिँ साथ दियो भने के गर्नुहुन्छ? 72 सालमा 62 सालमा तपाईँलाई थाहा छ यो राजेन्द्र महतोहरू पारीपट्टिबाट नारा लगाउँथे, नेपालपट्टिबाट नारा लगाउँदैन थियो। उहीँ उनीहरूको क्याम्प गरेको थियो, त्यहीँ खाना पकाउँथे, त्यहीँ खान्थे, त्यसरी नारा लगाउँथे नि। त्यस्तै भइदियो भने के हुन्छ? यहाँ त अस्थिरता ल्याउने त सबै छन्। हिजो मात्रै मैले एउटा ओलीजीको इन्टरभ्यूको चाहिँ एउटा क्याप्सन हेरेको थिएँ मैले, इन्टरभ्यू चाहिँ हेरिनँ किन मलाई झ्याउ लाग्छ। म त्यसमा के थियो भने मलाई हटाउन मात्रै होइन, यो देशलाई नै सिद्ध्याउने चाहिँ षड्यन्त्र थियो भन्ने एउटा इन्टरभ्यू छ है, त्यसको क्याप्सन हेरेको।
हो। हो।
उहाँले नै सिद्ध्याइसकेको थियो। 24 गते त हामीले बचाएको हो नेपाललाई उहाँबाट, होइन? 30 खरब ऋण लागिसकेको थियो, हामीले देश बेच्नुपर्ने अवस्थामा थियो, मान्छे बेचिसकेका थियौँ, अब देश बेच्न बाँकी थियो। कुन चाहिँ दिन सिक्किम जस्तो भएर या भुटान जस्तो भएर सही गर्छ भन्ने हामीलाई डर भइसकेको, त्यस कारणले पनि 24 गते हामीले समर्थन गरेको हो नि त, विद्रोह गरेको हो नि त।
हो।
त्यो कुरा जुन चाहिँ छ उनले पनि कहीँ न कहीँबाट यो हिन्ट हुनुपर्छ। ऊ त 4 पल्ट प्राइम मिनिस्टर भएको मान्छे हो नि त। म
ओलीलाई यो देश टुक्र्याउने सङ्केत पाएको थियो उहाँले।
किनभने उनी नै बुझाउने पक्षमा थिए नि त। लिपुलेख र कालापानी कसले बुझाएको त्यो म त भन्दैछु नि। अझ पनि यो सरकारले त्यो टनकपुर सन्धि चाहिँ निकाल्नु नि, कालापानी सन्धि, महाकाली सन्धि निकाल्नु, त्यसमा कहीँ न कहीँ त्यो चाहिँ बोर्डर चाहिँ लिपुलेख बाहेक चाहिँ बोर्डर सिमाना कायम गरेको हुनुपर्छ भन्छु म। तपाईँले बेचिसक्यो अनि भारत किन टेर्छ तपाईँसँग है? त्यस कारणले देश त यिनीहरू टुक्राउँदै थिए, त्यसबाट बचाउनु पर्ने। त्यसकारण म तपाईँहरू यङ जेनेरेसनका भाइ बहिनीहरूलाई के भन्छु भने अब देश बचाउनु पर्ने स्थितिमा आइसक्यो, यहाँ माग पुरा गर्ने होइन, देश बचाउनको लागि यहाँ शान्ति र स्थिरता चाहियो। जुन चिज भारतको प्रधानमन्त्रीले भनेको छ हामीलाई दिन्छौँ, त्यसको लागि साथ दिन्छौँ भनेपछि हामी अहिले हाम्रा मागहरू देशलाई एक सूत्रमा बाँधेर एकता कायम गरेर शान्ति कायम गरेर समृद्धि कायम गराउने स्थिरता ल्याउनको लागि जन्म सङ्ग्रहभन्दा अर्को बाटो देखेको छैन। तपाईँले जनतामै जानुपर्छ त्यो
अब लगभग लगभग जनमत सङ्ग्रह नै नभइकन चुनावमा जानको लागि सबै दलहरू तयार भइसकेको जस्तो देखिन्छन्। अब ओलीले अलिकति जिद्दी गर्दै थिए, चुनावमा जान्न जान्न भनेर घुर्क्याउँदै थिए। अब काङ्ग्रेस पनि उतै जाने भइसकेपछि ओली एक्लो भएको कारणले होला अब ओलीले पनि निर्वाचनमा जान्न भनेर जुन एमालेको कारणले निर्वाचन हुन्न भनेर अफवाह फैलायो, हामी निर्वाचनको पक्षमा छौँ, हामी निर्वाचनमा जान्छौँ भनेर अब सायद दल दर्ता पनि गर्ने निर्वाचन आयोगको तोकिएकै मितिमा भनेपछि अब सबै दलले यतिखेर निर्वाचनमा जानको लागि तयार भइसकेका छन्। अब जनमत सङ्ग्रह किन चाहियो?
होइन। जन्मसङ्ग्रह किन चाहियो भनेदेखि त्यही 12 बुँदेको चुनावमा जाने ओलीले के बुझिसकेको छ भने अस्ति 6 गतेको जुन उनकामा कम आयो नि त होइन, 10% उनको भनेको 10% मात्रै मान्छे आयो भन्ने जुन अहिले व्याप्त चर्चा छ त्यो शक्ति प्रदर्शनमा, त्यसले उनी ओह्रालो लागेको थाहा पाइसके। अब बहुमत पार्टीका सदस्यहरू चुनावमा जान तयार छन्, किनभने चुनावमा गएन भने एमाले सिद्धिन्छ, उनीहरूलाई थाहा छ। अब आफ्नो पर्सि 27 गतेको महाधिवेशनको लागि पनि उनले फेरि अब आफ्नो ट्याक्टिक्स चेन्ज गरेको हुनुपर्छ होइन। त्यही पनि अहिले उसको कङ्ग्रेसको प्रमुख सचेतक श्याम घिमिरे र यतापट्टि एमालेको प्रमुख सचेतक बर्तौला दुईटाले त मुद्दा हाल्दै नै छन्। अब यिनीहरू त ताकपरे तिवारी नभए गोतामे भने जस्तो त हो नि।
हो।
यिनीहरूको त कुनै भर छैन, किनभने यिनीहरू देशको लागि एउटा स्थिर निर्णयमा नीतिमा जान तयार छैनन्, आफ्नो ज्यान बचाउन मात्रै तयार छन्। त अब यो स्थिरता कसले लिएर आउँछ? यहाँ शान्ति कसले लिएर आउँछ? जनताले लिएर आउँछ। भोलि विद्रोह गर्ने पनि जनता नै हो, शान्ति कायम गर्ने पनि जनता नै हो। त हामी जनतामा चाहिँ किन जाँदैनौँ? 12 बुँदेलाई बलियो पार्नलाई जनतामा जाने हो भने कुनै पनि आजको पेपरको कुन चाहिँ पेपरको हेडलाइनमा मैले हेर्दै थिएँ, जनताहरू मतदाताहरू निर्वाचनप्रति त्यति उत्साहित छैनन् भनेर चाहिँ एउटा हेडलाइन देखेको थिएँ, हो कि होइन?
हो हो।
त हाम्रो कुरा त सही रहेछ नि त। जनतालाई यो 12 बुँदे निर्वाचनमा विश्वास छैन।
हो।
फेरि ओली आउने, शेरबहादुर आउने, प्रचण्ड आउने देखिसके, त्यस कारणले उनीहरूलाई विश्वास छैन, उत्साहित छैन। अब तपाईँ जन्म सङ्ग्रहबाट चाहिँ यिनीहरूलाई बाँध्ने कानुन चाहिँ तपाईँहरूको माग पुरा गरिदिन्छु भन्नुहोस् न, भोलिदेखि यहाँ चुनावको प्रचार सुरु हुन्छ।
होइन, उत्साह छैन भने 8 लाख नयाँ भोटरहरू कहाँबाट थपिए त?
त्यो 27 लाखबाट 8 लाख मात्रै आयो नि त, 20 लाख चाहिँ कता गयो? 20 लाख कता गयो? त्यो चाहिँ हेर्नुहोस् न, 27 लाख नयाँ भोटर हुनुपर्नेमा 8 लाख मात्रै आयो भने त 19 लाख चाहिँ खै त? त्यो 19 लाख त असन्तुष्ट छन् होइन? तपाईँको त कति पर्सेन्ट भयो? 27 लाख भनेपछि त 25% पनि भएन। हेर्नुहोस्, 25%को हाराहारी
यही 8 लाख पनि कसरी पुगेको भने सुरुमा त्यो निर्वाचन आयोगमा गएर त्यो बायोमेट्रिक दिनुपर्नेमा मान्छेले झ्याउ लाएर गएका थिएनन्, 2 लाखले पनि दर्ता गरेका थिएनन्।
हो।
जब यो नागरिक ऊबाट गर्ने भयो, राष्ट्रिय परिचय पत्रबाट भयो, घरबाट गर्न मिल्ने भयो, तब मात्र थपिएको 8 लाख पनि।
त्यो यिनै डाटा सबै कलेक्ट गरेर त आजको पेपरको हेडलाइन थियो कि के अरे मतदाताहरू चाहिँ उत्साहित छैन भनेर। त उत्साह जगाउने काम त तपाईँहरूको हो नि त। तपाईँहरू मागिदिनुहोस् न जनमत, जनमत त तपाईँहरूको लागि हो नि त। सबैजना आउँछन् त्यहाँ। तपाईँ हेर्दै जानुहोस्, जति भोटर गाउँमा छन् घिसिरेर पनि भोट हाल्न आउँछन्। किनभने यो नेपालको 250 वर्षभन्दा बेसीको इतिहासमा पहिलोपल्ट आफूलाई चाहिने माग माग्नको लागि भोट हाल्दैछन् उनीहरू, आफ्नो मत प्रकट गर्दैछन्। योभन्दा पहिले जति चुनाव भयो हामीहरू व्यक्ति चुन्नलाई चाहिँ आफ्नो मत दिइराखेका थियौँ, माग पुरा गर्नलाई होइन।
अब जनमत सङ्ग्रह नगरिकन यो जबरजस्ती गरेर यही सिस्टममा यही अन्तर्गतै चुनावमा गयो भने फेरि त्यसको केही समयपछि यस्तै किसिमको विद्रोह हुन्छ, फेरि देश दुर्घटनामा जान्छ भन्ने सबैले आकलन पनि गरिरहेछन्। यो पनि सम्भावना छ अब।
म बिस्तारै बिस्तारै यो चिज आएको छ। झन् यो राजनाथको कुराले र सीके राउतको कुराले म झन् हिजोदेखि मलाई चिन्ता के लागेको छ भने कहीँ यी मूर्खहरू, एउटा तपाईँले कथा सुनेको छ कि छैन, एउटा दुईवटा बिरालोले एउटा रोटी पाउँछ अनि बराबर कसरी बाँड्ने भन्नेमा झगडा हुन्छ, अनि एउटा बाँदर आउँछ, एउटा तराजु लिएर आउँछ, उसले म बराबर गरिदिन्छु भनेर नाप्न थाल्छ, एकतिर बेसी पार्छ उसले, अनि ए यता बेसी छ भनेर त्यसलाई झिक्छ र खान्छ र बराबर पार्छु भन्छ, अनि अर्कोतिर बेसी हुन्छ, हुँदा हुँदा सबै रोटी खाइदिन्छ।
हो।
कहीँ यस्तो नहोस् नेपाल नै कसैले खाइदियो, त्यो डर मैले देखेको छु। त्यसकारण भाइ बिनाहरू चनाखो हुनुहोस्, मेरो अनुरोध चाहिँ त्यो छ।
अब भनेपछि अन्तिम विकल्प जे गरेर जसो गरेर भए पनि जनमत नै हो, देश जोगाउने हो भने।
मैले देख्दाखेरि त्यो छ, त्यो सलिड कहिले पनि अर्को जनमत नहुन्जेलसम्म त्यो कायमै रहन्छ। अघि अर्को जनमत आउनको लागि त यस्तै विपद आउनु पर्यो अनि मात्रै अर्को जनमत माग्छ नि त। यो दीर्घकालीन हुन्छ, अरू जे पनि हुन्छ अल्पकालीन हुन्छ, केही दिनको, केही महिनाको, केही वर्षको होला, त्योभन्दा बेसी हुँदैन।
जेनजीको अगुवाहरूले त अब यो जनमत भन्दा पनि फेरि अर्को विद्रोहको तयारी गरिरहेछन् भन्ने कुराहरू आछन् यतिखेर। अस्ति सुदन गुरुङले पनि त्यो भनिहाले।
त्यो जनमतै विद्रोह हो नि त। को आउँछ अब यिनीहरूसँग? यिनीहरूले त माफी माग्नुपर्छ, मैले भनिसकेँ
हामीले त देशमा शक्ति सङ्गठन विस्तार गरिसक्यौँ भन्दै थिए सुदन गुरुङले अस्ति।
होइन। त्यो चाहिँ 21 गतेको प्रतिनिधि सभाको चुनावमा देखाउन त्यो ठाउँ छँदैछ, त्यो जनमतको लागि होइन। उनीहरू आफूले गरेको गल्ती, जुन गल्ती यो 12 बुँदे नेताले गर्छन्, यिनीहरूले त गल्ती गरिसके नि त।
हो हो।
त्यो किन सुदनले उसले के अरे
मिराजले
बालेनले मिराजहरूले सुशीलाको नाम दिएछ, अनि किन कुन मुखले विरोध गर्न जान्छ? उनीहरूले नै बनाएको होइन।
धोका भयो, धोका भयो, गल्ती भन्दा पनि धोका भयो भन्दैछन् उनीहरू त।
पहिले गल्ती गरे भन्नु पर्यो नि, नभए हामी किन माफ गर्छौँ? धोका अरे, त धोका खानु पनि आफ्नो कमजोरी हो नि। तिमीहरू चाहिँ काम नलाग्ने रहेछौ, अपरिपक्व रहेछ भनेर हामी बुढाहरूले भन्छौँ कि भन्दैनौँ यङ जेनेरेसनलाई? अँ भाइ तपाईँ नै भन्नुहोस् न, भन्छौँ कि भन्दैनौँ?
हो हो।
अब तपाईँहरूलाई कसरी विश्वास गर्नु? 24 गते त हामीले विश्वास गरिदिएकै हो नि त। तपाईँहरू विश्वासको योग्य हुनु रहन्छ, अनि किन गर्ने? अब सुदनलाई छोड्नुहोस्, बालेनलाई छोड्नुहोस्, तपाईँहरू उठ्नुहोस् न, तपाईँहरू जेनेरेसन हो क्या, सुदन जेनजी होइन, के यङ जेनेरेसनको प्रतिनिधि होइन। तपाईँहरू त करिब करिब 90 लाख छ, 90 लाखको प्रतिनिधि सुदनको त्यो सानो दिमागमा अट्छ? त्यो दिमागमा त्यो 90 लाख गन्न पनि सक्दैन होला। तपाईँलाई एउटा किस्सा सुनाउँछु। क्रिस्चियन्सहरूको सबैभन्दा ठुलो धर्मगुरु पोप हो, हो कि होइन?
हो हो।
पोपभन्दा माथि अर्को हुँदैन। एकजना पोप भएछन्। अब पोप भइसकेपछि उनलाई के भएछ भने अब मभन्दा माथि जाने ठाउँ त छैन, अब भगवान् पत्ता लगाउनु पर्यो भनेर चाहिँ उनी अध्ययन गर्न थालेछ। अनि बेलुका बेलुका समुद्रको किनारमा चाहिँ हिँड्ने भयो क्या। अब दिनभरि अध्ययन गरेको छ अनि माइन्ड फ्रेस गर्नलाई इभिनिङ वक मर्निङ वक गर्दाखेरि एउटा बच्चा रहेछ। त्यो बच्चा के गर्दो रहेछ भने एउटा सानो खाल्डो खनेको रहेछ। अनि त्यो बच्चाले एउटा सानो बाल्टी गरेर समुद्रबाट पानी ल्याउँदै त्यो खाल्डोमा हाल्दो रहेछ। अनि जतिपल्ट त्यो पोप हुन्जेलसम्म त्यो बच्चा गरेको गरे गर्छ। अनि बच्चालाई पोपले सोधेछन्, ए तिमीले के गरेको यो भन्दाखेरि मैले त्यो समुद्रलाई यो खाल्डोमा हाल्न खोजेको भनेर भने। अनि तिम्रो यत्रो दिमागमा यत्रो सानो के अरे खाल्डोमा समुद्र अट्छ त भन्दा तिम्रो यत्रो दिमागमा भगवान् अट्छ भनेको जस्तो यो बालेनको यो सुदनको दिमागमा 3 करोडको चाहना अटेको छैन, उनीहरूको आफ्नै चाहना मात्रै अटेको छ।
खाल्डोमा।
उसको दिमाग त्यही बच्चाले जुन पोपलाई भन्यो त्यो चिज लागू हुन्छ। यिनीहरू दिमाग खुला गरेर 3 करोडलाई कि त अटाउन सक्नु पर्यो कि 3 करोडसँग मिसिन जानु पर्यो। त्यो एउटै आधार के हो भने जनतामा जाने, उनीहरूले बोलाएर कोही पनि आउँदैन। यो अर्को त्यो के अरे गोठालोले बाघ आयो बाघ आयो भनेर चाहिँ मान्छे झुक्याउँदा झुक्याउँदा गऱ्यो, पछि साँच्चै बाघ आउँदाखेरि चाहिँ कोही पनि आएन। अस्ति यिनीहरूले झुक्याउँदा झुक्याउँदा 24 गते त बाघ आएकै थियो नि त, बाघले त खाइदिएकै थियो नि त यी 7-12 बुँदेलाई।
हो हो। त्यही त, यो जेनजीहरूसँग अब मान्छेले बोलाए पनि आउँदैनन्, शक्ति छैनन् भनेर बुझेर नै होला सायद है सुशीला कार्कीले टेर्न छोडेका आजकल यिनीहरू।
12 बुँदेले टेर्यो, सुशीला कार्कीले होइन, ओलीले टेर्न छोडिदिइसक्यो। अरू सुशीला कार्कीको त कुरै छोडिदिनु, ओली त प्रधानमन्त्री छैनन् नि। महेश बस्नेतले टेर्न छोडिदिइसक्यो। तिनै महेश बस्नेत लुकेका होइन 24 गते, तिनै के अरे ओली 5 मिनट ढिलो भएको भए म मर्ने थिएँ, आर्मीले नबचाएको भयो भनेर भन्ने होइनन्। आज तिनीहरूले टेरेको छ सुदनलाई। कराई कराई उही पकेट मारेको मान्छे जुन हुन्छ त्यो चाहिँ कराई कराई मेरो पकेट मार्यो मेरो पकेट मार्यो भनेर कराउँछ नि त है। त्यस्तै अहिले सुदन र बालेन कराइराखेका छन्।
अब यिनीहरूले बोलाएर मान्छे आउँदैन।
आउँदैन आउँदैन, जनताले विश्वास गर्दैन। अब जनताको विश्वास लिने हो र तपाईँहरूले आफ्नो माग पुरा गर्ने हो भने जनतामै जानुपर्छ। जनतामा जानको लागि त्यो प्रतिनिधि सभाले हुँदैन, प्रतिनिधि सभाले शेरबहादुर नै ल्याउने हो, ओली नै ल्याउने हो, तपाईँहरूले जसलाई फालेको थियो त्यो नै आउने हो। त्यस कारणले तपाईँहरूले जनताबाट चाहिँ आफ्नो माग अनुमोदित गराउनुहोस्। त्यो दुनियाँको 7.5 अरबले मान्न कर लाग्छ। यो 3 करोडको त कुरै छोड्नुहोस् न।
हस् त, समय र समर्थका लागि धेरै धन्यवाद छ।